म्याथमेटिक्स नेपाल युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज बीसीए फर्स्ट सेमको 2018 टियुको सेकेन्ड पार्ट लिएर आएको छु र फर्स्ट क्वेसन रहेको छ प्रुभ that, यो डिटर्मिनेन्टबाट रहेको छ। अब यसमा चाहिँ हामी एलएचएसबाट सुरु गरौँ। यसमा चाहिँ हाम्रो के छ त 1 plus x 1 1 1 1 अनि 1 plus y 1 1 plus z 1 यति रहेको छ र हामीले सो गर्नुपर्ने चाहिँ यतापट्टिको यो भ्यालु छ। यसमा चाहिँ एक्स वाइ जेड बाहिर आएको छ भनेपछि सुरुमा एक्स वाइ जेडै कमन निकालौँ होला। सो सुरुबाट मैले एक्स कमन निकालेँ भने यो चाहिँ R1बाट एक्स कमन निकाल्यो भने कति हुन्छ त, सबैलाई हामीले चाहिँ एक्सले डिभाइड गर्नु पऱ्यो हैन, 1 by x 1 by x। त्यस्तै R2बाट मैले y common लिएँ भने 1 by y 1 plus y by y 1 plus यो चाहिँ यसमा अलिकति मिस्टेकमा 1 प्लस z यहाँ हुन्छ, यहाँबाट 1 बाई z आयो। त्यस्तै तरिकाले लास्ट रोबाट हामीले z common निकाल्यो भने 1 बाई z 1 by z अनि 1 प्लस z by z हुन्छ। यही स्टेपसम्म भयो। अब हामीले के गर्छौँ भन्दाखेरि एक्स वाइ जेड यसलाई चाहिँ छुट्याइदिने। यो चाहिँ 1 बाई एक्स हुन्छ हैन, 1 by x plus x by x भनेको चाहिँ हाम्रो 1 हुन्छ। त्यस्तै 1 बाई एक्स भयो, 1 बाई एक्स भयो। त्यस्तै 1 बाई वाइ, यहाँबाट 1 by y plus y by y भनेको चाहिँ 1 भयो। त्यस्तै 1 बाई जेड। त्यस्तै तरिकाले लास्ट रोमा चाहिँ 1 by z 1 by z अनि 1 by z plus z by z भनेको 1 भयो। यो स्टेप भयो। अब हामीले कसरी जोड्ने भन्दाखेरि R1 R2 R3 जोड्ने। सो R1लाई चाहिँ कसरी चेन्ज गर्ने भन्दाखेरि R1 plus R2 plus R3 गरेर चेन्ज गर्ने। त्यसो गर्दा एक्स वाइ जेड छँदैछ। अब रो 1 रो 2 रो 3 जोड्दाखेरि यो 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 जोड्दाखेरि हाम्रो चाहिँ कति आउने भयो त 1 by x plus 1 by y plus 1 by z plus 1। त्यस्तै यहाँ पनि 1 by x plus 1 by y plus 1 by z plus 1, यहाँ पनि 1 by x plus 1 by y plus 1 by z plus 1 अनि तलको चाहिँ हाम्रो जे छ त्यही as it is 1 by y 1 by z, यहाँ 1 by y plus 1 1 by z 1 by z 1 by z plus 1 यो भयो। अब यसपछि हामीले के गर्न सक्छौँ भन्दाखेरि रो 1बाट चाहिँ यो सेम भएकोले कमन निकाल्न सक्छौँ। सो रो 1बाट कमन हाम्रो 1 by x plus 1 by y plus 1 by z plus 1 यो कमन आयो। अब हामीसँग बाँकी 1 1 1 भयो, सबैबाट त्यही कमन आएपछि तलको 1 by y 1 by z छँदैछ। त्यस्तै तरिकाले 1 by y plus 1 1 by z 1 by z 1 by z plus 1। अब यसपछि हामीले के गर्नुपर्ने भयो भन्दाखेरि सबैमा तिनवटा 1 आएपछि जहिले पनि इजी तरिकाले हामीले गर्न सक्छौँ, किनभने 0 निकाल्न सजिलो हुन्छ। वा यो माइनस यो गर्दा 0 आयो, यो माइनस यो गर्दा 0 आयो भनेपछि C1बाट C2 घटाइदिने। सो C1बाट C2 घटाइदिँदाखेरि C1 changes to C1 minus C2 र C2बाट पनि घटाइदिने C2 minus C3 गरेर। त्यसो गर्दाखेरि चाहिँ एक्स वाइ जेड भयो 1 by x 1 by y 1 by z plus 1 छँदैछ। अब C1 minus C2 भनेपछि यो र यो घटाउनु पऱ्यो 0, यो र यो घटाउँदा एउटा चाहिँ म यहाँ देखाउँछु कसरी घट्छ भनेर। सो यो चाहिँ 1 बाई वाइ छ एउटा होइन, 1 बाई वाइ माइनस अनि 1 बाई वाइ प्लस 1 भनेपछि 1 by y minus 1 by y minus minus plus भयो, के अरे माइनस प्लस माइनस भयो 1 बाई यो काट्यो माइनस 1 आउने रहेछ यो। सो यो चाहिँ माइनस 1 आयो। त्यस्तै यो माइनस यो गर्दा 0 आयो, त्यस्तै यो माइनस यो गर्दा 0 आयो, यो माइनस यो गर्दाखेरि चाहिँ हाम्रो 1 by y plus 1 अनि माइनस हाम्रो के हुने भयो त भन्दाखेरि यहाँ चाहिँ मैले माथि थोरै मिस्टेक गरेर रहेछ है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि नि 1 प्लस y by y छ, यसमा सबैलाई वाइले डिभाइड गर्नुपर्नेमा यहाँ एउटा जेड भएछ, यसलाई करेक्सन गरेँ, यो पनि वाइ नै भयो। अब यो पनि 1 बाई वाइ भयो, यो पनि 1 बाई वाइ भयो, त्यसो गर्दा यो पनि 1 बाई वाइ नै भयो। अब चाहिँ हाम्रो अघिकोबाट कन्टिन्यू गरौँ। त्यसो गर्दाखेरि कति हुने भयो त भन्दा यो चाहिँ यो माइनस यो गर्दाखेरि हाम्रो चाहिँ 1 हुन्छ, यो माइनस यो गर्दा 1 by y 1 by y काटिन्छ अनि यो चाहिँ 1 हुने भयो। यो अर्कोमा गरौँ ल यतापट्टि। यो चाहिँ के हुने भयो भन्दाखेरि मैले के गर्नु खोजेको C1 minus C2, C2 changes to C2 minus C3। त्यसो गर्दा यो अगाडिको जे छ त्यही भयो, x y z 1 by x 1 by y 1 by z plus 1। पछाडिकोमा चाहिँ 1 माइनस 1 गर्दा 0 आयो, यो माइनस यो गर्दाखेरि चाहिँ 1 by y 1 by y काटिन्छ अनि माइनस प्लस माइनस 1 हुन्छ यो हैन, यो चाहिँ 0 भयो। यो माइनस यो गर्दा 0 भयो, यो माइनस यो गर्दाखेरि 1 भयो, 1 by y 1 by y काटिन्छ, 1 बाँकी रहन्छ। यो माइनस यो गर्दाखेरि फेरि यो र यो काटिन्छ अनि माइनस 1 बाँकी भयो, अनि 1 1 by y 1 by z plus 1, यो तरिकाले हुने रहेछ। अब यो दुईटा 0 आइसकेपछि हामीले चाहिँ यसबाट एक्सपान्सन गर्न मिल्छ। यो चाहिँ प्लस भयो, यो माइनस भयो, यो प्लस भयो, भनेपछि x y z 1 by x 1 by y 1 by z plus 1। अब यो दुईटा जिरोको गर्नु परेन, हामीले चाहिँ एकैचोटि 1बाट एक्सपान्सन गर्दा हुन्छ। 1को रो र कोलम हटाउँदाखेरि चाहिँ के के बाँकी रहन्छ, -1 1 0 -1 भनेपछि x y z 1 by x 1 by y 1 by z plus 1। यो 1ले मल्टिप्लिकेसनमा केही फरक पारेन भनेपछि यो र यो गर्दाखेरि इन्टु गर्दाखेरि 1 भयो, -1 -1 plus 1 -1 into 0 भनेको 0 भयो, भनेपछि यहाँबाट पनि 1 आउने रहेछ हैन। So x y z 1 by x 1 by y 1 by z plus 1, यो त 1 हुन्छ, यसलाई मल्टिप्लाई गर्दा केही फरक परेन, यो चाहिँ प्रुभड भयो। यो तरिकाले हामीले यसलाई गर्न सक्छौँ। ओके, नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन हाम्रो प्याराबोलाबाट रहेको छ। So find the equation of the parabola with focus this and directrix this. अब जेनेरली यो यस्तो क्वेसन आउँदैन, तैपनि यस्तो क्वेसन आइहाल्यो भने हामीले यसरी गर्छौँ। फोकस सपोज यो बुझ्नलाई मात्रै, एक्ज्याक्ट चाहिँ छैन। सो -1, 2 अनि हाम्रो डाइरेक्ट्रिक्स चाहिँ यतापट्टि दिएको छ। डाइरेक्ट्रिक्स भनेको चाहिँ x is equals to -5 भन्ने लाइन रहेको छ। सो हाम्रो प्याराबोलाको केस के हुन्छ त भन्दाखेरि जस्तो कुनै पनि मुभिङ पोइन्ट pxy छ भने यो डिस्टेन्स र यसको चाहिँ पर्पेन्डिकुलर डिस्टेन्स चाहिँ बराबर हुन्छ है। सो यो केसबाट हामीले हेर्दाखेरि जस्तो यसलाई चाहिँ एफ भनौँ फोकसलाई, यो डाइरेक्ट्रिक्सको लाइनलाई चाहिँ हामी ए भनौँ यो पोइन्टलाई, भनेपछि हामीले के गर्न सक्छौँ भन्दाखेरि यो चाहिँ के हुन्छ त भन्दाखेरि पिएफको डिस्टेन्स चाहिँ कसरी निकाल्छौँ त हामीले भन्दाखेरि एक्स यो चाहिँ डिस्टेन्स फर्मुलाबाट हाम्रो फर्मुला के हुन्छ त x2 minus x1 भन्ने फर्मुला थाहा छ नि। सो यसलाई चाहिँ हामीले x1 y1, यसलाई चाहिँ x2 y2 मान्यो भने हाम्रो फर्मुला के हुन्छ त x2 minus x1 को होल स्क्वायर भनेको चाहिँ root under x minus minus plus 1 को होल स्क्वायर भयो अनि y minus 2 को whole square is equals to यतापट्टि चाहिँ जस्तो यो कुनै पनि पोइन्टदेखि कुनै पनि लाइनसम्मको हाम्रो डिस्टेन्सको फर्मुला निकाल्ने चाहिँ के हुन्छ त फर्मुला भन्दाखेरि यो चाहिँ हामीले सिम्पली के गर्न सक्छौँ भन्दाखेरि यसलाई लाइनलाई चाहिँ यस्तो गरौँ, जस्तो x plus 5 is equal to 0 छ नि हैन, उता राइट साइडमा 0 बनाइदिने अनि यो x को सट्टामा चाहिँ यहाँको x को राखिदिने अनि यहाँ y भएको भए यो y राख्नु पर्दै y छैन हैन, भनेपछि यहाँ जे छ त x plus 5 by अनि लाइनको चाहिँ हाम्रो लाइनको x को कोएफिसिएन्ट भनेको 1 छ, भनेपछि 1 को स्क्वायर प्लस y त छँदै छैन भनेपछि y लाई 0 लेखिदिने, यसको चाहिँ अन्डर रुट। अनि यो पनि यस्तो हुन्छ अलवेज हैन डिस्टेन्स भनेपछि। यसलाई स्क्वायरिङ अथवा एक दुई स्टेप गरौँ न यसलाई। सो यो चाहिँ x square plus 2x plus 1 हुन्छ a plus b को होल स्क्वायरबाट, अनि y square minus 4y plus 4 हुन्छ। अनि यो चाहिँ x plus 5 by तलको चाहिँ रुट अन्डर 1 प्लस 0 भनेपछि 1 नै हुने भयो। So x square plus y square अनि अर्को चाहिँ x square plus y plus 2x minus 4y अनि माइनस 4y अनि 1 प्लस 4 भनेको चाहिँ 5 हुने भयो। अनि यो चाहिँ x plus 5 by 1 हुन्छ, 1 नलेखे पनि भयो। So x square plus y square plus 2x minus 4y plus 5 is equals to x plus 5 भयो, 5 र 5 क्यान्सल भयो। सो यो चाहिँ x square plus y square plus 2x यो माइनस x यता आउँछ हैन, minus 4y is equal to 0 भयो। यो भनेको चाहिँ x square plus y square plus x minus 4y is equal to 0। यो चाहिँ हाम्रो रिक्वायर्ड एन्सर भयो। सो यो तरिकाले हामीले यसलाई गर्न सक्छौँ। सो नेक्स्ट हाम्रो क्वेसन रहेको छ क्वेसन 17, यो चाहिँ मेट्रिक्सबाट रहेको छ। सो यसको सोलुसनमा हामीलाई चाहिँ दुईटा पोइन्टलाई चाहिँ यो मेट्रिक्सले ट्रान्सफर्म गर्नुपर्ने चाहिँ एकदम इजी हुन्छ। जस्तै चाहिँ मेट्रिक्स अगाडि राखिदिने अनि जुन अर्को पोइन्ट छ त्यसलाई पछाडि राखिदिने अनि जस्ट मल्टिप्लाई मात्रै गर्दा पुगिहाल्छ यो। सो यो चाहिँ रोले चाहिँ कोलमलाई गर्ने 0 1 minus 1 into minus 1, त्यस्तै अर्को चाहिँ 1ले 1 into 1 plus 0 into minus 1 यो भयो। यो भनेको चाहिँ 0 minus minus plus 1 1 plus 0सँग चाहिँ मल्टिप्लाई गऱ्यो भने 0 भयो। यो भनेको चाहिँ 1 1 भयो। यो एउटा एन्सर आयो। त्यस्तै तरिकाले अर्को चाहिँ अगेन 0 माइनस 1 1 0, अर्को चाहिँ यहाँ चाहिँ माइनस 2 3 रहेको छ भनेपछि माइनस 2 3, यो भनेको चाहिँ 0 माइनस 2 माइनस 1 3 मल्टिप्लाई गर्दाखेरि, त्यस्तै 1 0ले गर्दाखेरि चाहिँ 1 into minus 2 plus 0 into 3 यो भयो। यो चाहिँ 0 माइनस 3, यो चाहिँ माइनस 2 प्लस 0 भनेपछि यो कति आयो त माइनस 3 माइनस 2 आयो। यो हाम्रो एन्सर भयो। नेक्स्ट क्वेसन रहेको छ, यो चाहिँ क्वेसन नम्बर, यो लङ क्वेसनमा 10 मार्क्सको क्वेसन भयो है। So define permutation and combination भनेको छ। पर्मुटेसनको लेखौँ सुरुमा। Permutation of n objects taken r at a time, r at a time is denoted by NPR or हामीले PNR लेख्न पनि सक्छौँ, and is given by फर्मुला चाहिँ NPR भनेको चाहिँ n factorial by n minus r factorial यो हुन्छ। अगेन अब कम्बिनेसनको लेखौँ, Combination of n objects taken r at a time is denoted by NCR or CNR and is given by NCR is equals to n factorial by n minus r factorial r factorial. अब हामीलाई माथि क्वेसनमा चाहिँ रिलेसनसिप पनि भनेको छ। So relationship between combination, relationship between combination and permutation, यो भनेको चाहिँ अब जस्तो कम्बिनेसनबाट सुरु गऱ्यो भने NCR भनेको चाहिँ हाम्रो फर्मुला के हुन्छ त n factorial by n minus r factorial r factorial। यसलाई हामीले यसरी लेख्न सक्छौँ, n factorial by यसलाई छुट्याएर whole divided by r factorial लेख्न सक्छौँ। यो भन्नु र यो भन्नु उस्तै कुरा भयो। सो माथिको भनेको चाहिँ हाम्रो NPR हो नि त बाई r factorial, यसलाई क्रस मल्टिप्लाई गर्दाखेरि चाहिँ NPR is equals to NCR into r factorial हुने भयो। So this is the relation between permutation and combination. So हाम्रो नेक्स्ट क्वेसन छ यहाँ लजिक भनेर भनेको छ। लजिक भन्ने शब्दमा चाहिँ vowels may occupy odd positions भनेर भनेको छ। त्यो कति तरिकाले गर्न सकिन्छ त? अब यसलाई गर्दाखेरि चाहिँ सो LOGIC logic, logic भनेपछि 1 2 3 4 5, so 1 2 3 4 5। Odd position भन्नाले यो भयो, यो भयो र यो भयो है। यसमा चाहिँ के आउनु पर्यो त भन्दाखेरि may occupy odd positions, odd positions भनिसकेपछि भवल्सहरू के के छ त भन्दाखेरि ओ र आई छ हैन। अब ओ र आई भवेल्स भनेको दुईटा छ, राख्नुपर्ने चाहिँ तिनटामा छ भनेपछि two vowels in three places can be arranged in कति वेजमा हो त भन्दाखेरि हामीसँग तिनटा छ प्लेस चाहिँ, अनि P2 दुईटा छ, राख्नुपर्ने चाहिँ वेज भनेपछि अघिको फर्मुला अनुसार यो चाहिँ 3 factorial by 3 minus 2 factorial हुने भयो। सो यो भनेको चाहिँ 3 factorial 3 into 2 into 1, so तलको चाहिँ 1 फ्याक्टोरियल भनेको त 1 नै भयो। सो it is 6 वेजमा आयो। तर बाँकी रहेको कन्सोनेन्ट पनि त छ नि त, भवलले त ओ घट्ने भयो, जस्तो यो र यो ओ घट्यो भने हामीसँग अब 1 2 3टा ठाउँ बाँकी रह्यो नि त। सो अब कन्सोनेन्ट पनि हामीसँग तिनटै छ। Now 3 consonants in 3 places can be arranged in, अब यहाँ पनि 3 यहाँ पनि 3 छ भने चाहिँ 3 फ्याक्टोरियल डाइरेक्ट लेख्दा हुन्छ, अथवा माथिकै फर्मुला लाए पनि हुन्छ है। 3p3 गर्दा नि यही नै आउँछ। सो यो पनि 6 वेज नै आयो, वेज यो भनेको 6 वेज नै भयो। भनेपछि टोटल नम्बर अफ वेज भनेको चाहिँ यो केसमा भवेल्सको लागि 6 वेज भयो एन्ड कन्सोनेन्टको लागि 6 वेज भनेपछि 36 वेज चाहिँ यसको एन्सर भयो। नम्बर 2 मा हामीलाई के सोधेको छ भन्दा नो भवेल्स are together भनेर भनेको छ। भनेपछि नो भवेल्स are together भनेपछि त हाम्रो LOGIC। पहिला त ओभरअलको निकाल्नु पऱ्यो है, सँगै हुनु भएन भनेपछि ओभरअलको निकाल्ने, त्यहाँबाट सँगै आउनेलाई घटाइदिएपछि सँगै नआउने आउँछ। सो ओभरअलको चाहिँ हाम्रो 1 2 3 4 5वटा छ भने चाहिँ logic can be arranged in यो चाहिँ अल टुगेदर कति तरिकाले, अल टुगेदर इन कति वेजमा हो त भन्दाखेरि अब प्लेस पनि पाँचवटै छ, वर्ड पनि पाँचवटै छ भनेपछि 5 फ्याक्टोरियल वेज लेखौँ न। यसमा चाहिँ सँगै आउने नआउने जुन पनि हुनसक्यो होइन, यो ओ यता एल यता होइन, भवेलहरू सँगै हुने नहुने सबै केस आउन सक्छ यो चाहिँ। सो 5 फ्याक्टोरियल भनेको कति हो त, 5 into 4 into 3 into 2 into 1 भनेपछि 20 र 6, 120 वेज भयो। अगेन अब यो दुईवटा भवेललाई सँगै आउने भनेपछि एल भयो होइन, सँगै आउनेलाई चाहिँ जहिले पनि यो एउटै मानौँ न होइन, एउटै मानौँ। यसै जो जहाँ सँगै हुने भयो, सँगै आउने चाहिँ कति तरिकाले सँगै आउँछन् भन्दाखेरि ओ र आई अनि जी सी 1 2 3 4 5 पाँचवटा भयो। Let two vowels be taken as one, त्यसो गर्दाखेरि it can be arranged in कतिवटा भयो त 1 2 3 4 भनेपछि 4 फ्याक्टोरियल वेज। बट अब यो भवेलहरू एक आपसमा चेन्ज हुन सक्छ नि त, ओ को ठाउँमा आई, आई को ठाउँमा ओ हुन सक्छ। Two vowels themselves can be arranged in 2 factorial ways भनेपछि therefore number of ways in which vowels are together, vowels सँगै हुने चाहिँ माथि चाहिँ 4 फ्याक्टोरियल इन्टु तल चाहिँ 2 फ्याक्टोरियल भनेपछि यो यसलाई डाइरेक्ट गर्न पनि सकियो हामीले क्यालकुलेटरमा। 4 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल कति हुन्छ हेरौँ त। सो 4 अनि फ्याक्टोरियल भनेको सिफ्ट र यो थिच्दा आइहाल्छ, इन्टु 2 फ्याक्टोरियल गर्दाखेरि यो चाहिँ 48 वेज आयो, 48 वेज। बट हामीले चाहिँ विदाउट सँगै नआउने चाहिँ चाहिएको छ भने चाहिँ अब लेख्ने number of ways in which no vowels are together, भवेलसँगै नआउने चाहिँ जम्मा ओभरअल भनेको चाहिँ 120 छ, 120 माइनस सँगै आउने चाहिँ 48 आयो अहिले भर्खर। सो that यसलाई सबट्र्याक्ट गरिदिने, सो that यो चाहिँ 120 माइनस 48 भनेको चाहिँ 72 वेज भयो, 72 ways. So thank you so much guys, next video लिएर आउने नै छु, तबसम्मको लागि बाई बाई।